साथीहरू नमस्कार। आउँदो असोज 4 गते हुन गइरहेको संगठित संस्था अन्तर्गत पूर्वयोग्यता परीक्षाको तयारी कसरी गर्ने भन्ने सम्बन्धमा आजको भिडियोमा विशेष रूपमा कुरा गर्न गइरहेको छु। यस भिडियोभित्र पूर्वयोग्यता परीक्षाको पाठ्यक्रम के के छ, यस्तै यो छोटो अवधिमा पास हुने गरी कसरी अध्ययन गर्ने, कुन कुन किताब पढ्ने र समग्र पढाइमा एकाग्रता कसरी ल्याउन सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। सुरुमा आज यो पाठ्यक्रममा के के छ त, संगठित संस्था अन्तर्गत पूर्वयोग्यता परीक्षाको पाठ्यक्रममा के के रहेको छ त्यो जानौँ। यो 100 पूर्णाङ्कको रहेको छ, 50वटा प्रश्न, एभ्री प्रश्नको चाहिँ 2 अङ्क भनेपछि 50 इन्टु 2 गरेर 100 पूर्णाङ्क भएको छ र पास मार्क्स चाहिँ 45 ल्याउनु पर्ने हुन्छ। यसमा चाहिँ मेनली 60 अङ्कको सामान्य ज्ञान रहेको छ। सामान्य ज्ञान चाहिँ 60 अङ्कको सोधिन्छ। त्यसैगरी कार्यालय तथा सार्वजनिक व्यवस्थापन 10 अङ्क, 10 अङ्क छुट्याएको छ यसको लागि। अनि व्यवहारिक गणित, ऐच्छिक नियम, नाफा नोक्सान, ब्याज, यिनीहरू गरेर 10 अङ्कको सोधिन्छ। सार्वजनिक संस्थान सम्बन्धी ज्ञान यो चाहिँ सेवा समूह सम्बन्धी भयो, सम्बन्धित सार्वजनिक संस्थान सम्बन्धी जानकारी राख्नुपर्ने हुन्छ। यसको चाहिँ 20 अङ्क सोधिनेछ र पास मार्क्स चाहिँ 45 रहेको छ। यो चाहिँ पाठ्यक्रम कुनै पनि हामीले परीक्षा दिँदाखेरि चाहिँ पाठ्यक्रम सुरुमा पाठ्यक्रममा के के छ भन्ने कुराहरू थाहा पाउनुपर्ने हुन्छ। पाठ्यक्रमलाई इन्टरनलाइज गर्न नसकेपछि त्यो अध्ययनको दायरा नै हाम्रो खुम्चिन्छ, जसले गर्दा हामीलाई सफल हुन एकदमै गाह्रो पर्ने हुन्छ। त्यही भएर यो पाठ्यक्रम चाहिँ एकदमै ख्याल गर्नुहोला। त्यसै गरी अब पढ्ने कसरी त, लगभग एक महिना केही दिन मात्रै बाँकी छ परीक्षा हुनलाई यो भिडियो बनाइरहँदाखेरि चाहिँ अब यो छोटो अवधिमा चाहिँ कसरी पढ्ने, कसरी सफल हुने भन्ने कुराहरू मैले यहाँ केही पोइन्टहरू लिस्ट आउट गरेको छु। परीक्षाको लागि पूर्णतः मानसिक रूपमा तयार हुने। अब हामीले फर्म भरिसकेपछि परीक्षाको लागि हामी पूर्णतया तयारी अवस्थामा हुनुपर्छ। आफूलाई मानसिक रूपमा मेन्टली प्रिपेयर गर्नुपर्यो। परीक्षा पाठ्यक्रम के छ, मैले के के पढ्नुपर्ने हो, कसरी पढ्ने, कसरी पढ्दा उचित हुन्छ भन्ने कुराहरू चाहिँ आफू मेन्टल्ली प्रिपेयर भयो भने त्यसले हामीलाई हाम्रो लक्ष्य प्राप्तिको दिशामा अगाडि बढाउन मद्दत गर्छ। त्यही भएर हामीले आफूलाई चाहिँ मेन्टली प्रिपेयर गर्नुपर्ने हुन्छ। त्यसै गरी पाठ्यक्रमलाई गहन रूपमा अध्ययन गर्ने र विषयवस्तुलाई इन्टरनलाइज गर्ने। अघि पनि भने मैले साथीहरू, पाठ्यक्रम चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनकि पाठ्यक्रममै आधारित भएर हरेक प्रश्नहरू सोधिने हुन्। त्यही भएर पाठ्यक्रममा के छ, कति पढ्नुपर्ने हो, पढाइको दायरा गहिराई कति हुनुपर्ने हो, त्यो थाहा नहुँदासम्म चाहिँ हाम्रो पढाइ सतही मात्रै हुन्छ। हामीले जे चाहिने हो त्यो नपढेर नचाहिने कुराहरू बढी पढिने अथवा हाम्रो पाठ्यक्रमभन्दा बाहिरको कुराहरू बढी पढिने, यस्तो यस्तो गल्तीहरू हुन्छ सुरुमा। त्यही भएर पाठ्यक्रमलाई चाहिँ एकदमै हामीले बुझ्नुपर्ने हुन्छ, के के छ त विषयवस्तु, पाठ्यक्रमले के के मागेको छ, त्यो कुराहरू चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी बजारमा उपलब्ध कुनै एक पुस्तक लिई दैनिक अध्ययनको खाका बनाउने। अब यो के भन्न खोजेको भन्दाखेरि पूर्वयोग्यता परीक्षालाई मध्यनजर गरेर बजारमा थुप्रै पुस्तकहरू पाउँछ अहिले त। तिनीहरूमध्ये चाहिँ आफूलाई सजिलो लाग्ने जुन भाषामा लेखिएको छ अथवा इरोर कम भएको, गल्ती कम भएको कुनै एउटा रेपुटेड पुस्तक हामीले लिनुपर्ने हुन्छ। र त्यो पुस्तक अध्ययनको लागि अब कसरी पढ्ने त, त्यसको लागि हामीले आफ्नै टाइम सेड्युल बनाएर कसरी पढ्ने, कतिखेर जिके पढ्ने, कतिखेर सेवा समूह सम्बन्धी पढ्ने, कतिखेर गणित पढ्ने, यो कुराहरू छुट्याएर हामीले दैनिक अध्ययनको एउटा टाइम टेबल बनाएर त्यही अनुसार पढ्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ सबै कुराहरू भ्याइने हुन्छ, पढ्दाखेरि कुनै कुरा छुट्ने डर हुँदैन, जसले गर्दा हामीलाई सबै सिलेबस हामीलाई कभर गर्न पनि सजिलो पर्छ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको समय व्यवस्थापन। Time management is most important factor in every examination. त्यही भएर हामीसँग कति समय छ, कति धेरै लामो समय छ अथवा कति छोटो समय छ, त्यसले खासै प्रभाव पर्दैन। तर हामीसँग उपलब्ध भएको जुन समय छ त्यसलाई हामीले कसरी सदुपयोग गर्छौँ, त्यो समयमा हामीले कसरी अध्ययन गर्छौँ भन्ने कुराले एकदमै म्याटर गर्छ साथीहरू। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीसँग एकदमै धेरै समय छ, वर्षौँ छ, एक वर्ष छ, 2 वर्ष छ, तैपनि हामी पढिराखेको हुँदैनौँ, हाम्रो पढाइको क्वालिटी बनिराखेको हुँदैन।
तर हजुरहरूले पनि याद गर्नुभएको होला, कुनै इक्जाम एकदमै नजिक आइसक्यो, हामीसँग 2-4 दिन मात्रै छ, अनि हामीले त्यो पास गर्नै पर्नेछ भनेपछि त्यो 2-4 दिनलाई पनि यसरी सदुपयोग गर्छौँ कि जसले गर्दा हामीलाई रिजल्ट दिन्छ, हामी पास पनि हुन्छौँ। त्यो हजुरहरूसँग पनि अनुभव छ होला अहिलेसम्म पढ्दाखेरि, क्लासमा के अरे 10 क्लाससम्म पढ्दा अथवा +2 पढ्दा होस्, हजुरहरूलाई त्यो पनि पढेको हुनुपर्छ। त्यही भएर समय एकदमै महत्त्वपूर्ण कुरा हो, समय व्यवस्थापन। अर्को महत्त्वपूर्ण कुरा भनेको रिभिजन हो। हामीले एकहोरो पढ्छौँ तर के पढ्यौँ भन्ने कुराहरू ख्याल गर्दैनौँ। यहाँ पढ्ने कुराहरू यति पाना पढियो, यति एकाइ पढियो, यति च्याप्टर पढियो, यति प्रश्नहरू पढियो भन्दा पनि के पढियो त, पढेको कुराहरू कति सम्झन सकियो त, त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। त्यही भएर रिभिजनको यो प्रतियोगितात्मक परीक्षा उत्तीर्ण गर्नमा चाहिँ एकदमै महत्त्वपूर्ण, एकदमै ठुलो हात हुन्छ। रिभिजन एकदमै महत्त्वपूर्ण छ, जसले हामीलाई पुनरावलोकन गरेर हामीले पढेको कुराहरूलाई चाहिँ सम्झन सजिलो पार्दछ। परीक्षाको बेला एकदमै फ्रुटफुल हुन्छ यो टेक्निक चाहिँ, रिभिजन टेक्निक। त्यही भएर हामीले आज पढेको कुरालाई चाहिँ केही दिनमै, भोलि होला अथवा पर्सि होला, केही दिनमा चाहिँ त्यो पढेको कुरालाई फेरि एकपटक सरर हेर्नुपर्छ, जसले गर्दा त्यो हाम्रो रिटेन्सन हुन्छ नि, माइन्डको रिटेन्सन पावर चाहिँ एकदमै बढेर जान्छ, हामीले सम्झन सक्ने एकदमै चान्स, प्रोभाबल चान्स हुन्छ। त्यही भएर रिभिजनमा चाहिँ एकदमै ध्यान दिनुहोला। अब अध्ययन सामग्री कुन कुन लिने त, हामीले के के अध्ययन गर्नुपर्छ? छोटो समय छ, छोटो समयमा सफल हुनु छ, एकपटक सफल भएपछि वर्ष दिनलाई ढुक्क हुन्छ। त्यही भएर अध्ययन सामग्रीमा एकदमै फोकस हुन जरुरी छ साथीहरू। अब हाम्रो पूर्वयोग्यता परीक्षाको पाठ्यक्रममा आधारित भएर लेखिएको पुस्तक त हामीसँग हुन्छ नै, त्यो त मेन हाम्रो पुस्तक नै भइहाल्यो। त्यसका अलावा हामीले अध्ययन गर्नुपर्ने एक दुईवटा महत्त्वपूर्ण पुस्तकहरू छ, जस्तै नेपालको संविधान। एभ्री खरिदारदेखि जुनसुकै तहको, जुनसुकै माथिल्लो तहको परीक्षा होस्, नेपालको संविधान मोस्ट इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण छ। नेपालको संविधानका केही विषयवस्तुहरू नजानिकन हामीलाई कता हो कता के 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 पढे जस्तो हुन्छ। त्यही भएर नेपालको संविधान चाहिँ छेउमै हुनुपर्छ भन्छु म चाहिँ। पढ्न बस्दाखेरि छेउमा नेपालको संविधान हुनैपर्छ, किनकि हामीले पढ्ने इच एन्ड एभ्री जुन टपिक हुन्छ त्यो नेपालको संविधानले समेटेकै हुन्छ। त्यही भएर नेपालको संविधान साथमा लिएर पढ्दा एकदमै फ्रुटफुल हुन्छ। र हाम्रो सिलेबसमै पनि शासन पद्धति र नेपालको संविधान भन्ने टपिक रहेको छ, जसबाट 10 मार्क्सको प्रश्न सोधिन्छ। त्यही भएर पनि यो इम्पोर्टेन्ट छ। अर्को महत्त्वपूर्ण एउटा पुस्तक चाहिँ नेपाल परिचय हो। यो चाहिँ मेनली जीके फोकस्ड सब्जेक्ट हो। यो चाहिँ यसमा चाहिँ जीकेका सम्पूर्ण विषयवस्तुहरू पाउँछ र यो आधिकारिक छ, किनकि नेपाल सरकारको अन्तर्गतको सूचना तथा प्रसारण विभागले यसलाई प्रकाशित गर्ने हुँदा यसमा समावेश विषयवस्तुहरू चाहिँ एकदमै आधिकारिक, फ्याक्ट चेक गरिएका हुने हुनाले हामीले चाहिँ लोकसेवा आयोगको परीक्षा दिँदाखेरि चाहिँ एकदमै जति आधिकारिक अथवा अथेन्टिक हुन सक्यो त्यति नै फाइदा हुन्छ। त्यही भएर नेपालको परिचय पढ्नु एकदमै जरुरी छ। अथवा हाम्रो जुन जीके बुकहरू छ अथवा हामीले जुन पुस्तक किनेका छौँ त्यहाँ भएका कुनै कुराहरू कन्फ्युज भयो भने त्यसको फ्याक्ट चेकिङको रूपमा चाहिँ नेपाल परिचयलाई लिन सकिन्छ। दुइटै पुस्तकमा कुराहरू बाजियो भने नेपाल परिचयमा भनेको कुराहरूलाई चाहिँ हामीले फलो गर्दा अझै हाम्रो रिजल्ट राम्रो आउँछ, किनकि प्रश्न तयार गर्ने व्यक्तिहरू पनि आधिकारिक व्यक्तिहरू हुन्, सरकारी व्यक्तिहरू हुन् र उनीहरूले त्यही आधिकारिक नेपाल परिचयलाई चाहिँ बढी मान्यता दिन्छन्। त्यही भएर नेपाल परिचय चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट छ। अब यो नेपालको संविधान कहाँ प्राप्त गर्ने? यदि हजुरसँग बुक छ, हार्ड कपी बुक नै छ भने राम्रो भइहाल्यो। नेपालको संविधानको सानो बुक पाउँछ। अहिले त पकेट संविधान सानो पनि पाउँछ। र नेपाल परिचय चाहिँ सूचना तथा प्रसारण विभागले, अब यो संशोधन अहिले कति हो ठ्याक्कै याद भएन, तर यो सूचना तथा प्रसारण विभागले प्रत्येक वर्ष असारतिर प्रकाशित गर्छ। यो चाहिँ त्यहीँ गएर टिकट लिएर पनि लिन पाउँछ नेपाल परिचय। यदि होइन छैन त्यहाँ सिद्धिएको रहेछ भने पनि हजुरहरूले सूचना तथा प्रसारण विभागको वेबसाइटमा गएर त्यहाँ नेपाल परिचय राखेको हुन्छ, त्यसलाई डाउनलोड गरेर पनि पढ्न सक्नुहुन्छ। त्यहाँ लेटेस्ट अपडेट राखेकै हुन्छ, यसको लेटेस्ट एडिसन त्यहाँ गएर पढ्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको 16औं योजना। यो योजना आवधिक योजनामा अहिले हाम्रो चलिरहेको योजना हो 16औं योजना। 16औं योजना पढ्न किन पनि जरुरी छ भने किनकि यसले हाम्रो नेपाल सरकारको अथवा राज्यले के गर्दैछ त, अबको 5 वर्षमा के के गर्दैछ, कहाँ पुग्नुपर्नेछ, उपलब्धिहरू, लक्ष्यहरू, सूचकहरू के के छन्, यो सबै बताउँछ। रणनीतिक योजना, रणनीतिहरू, कार्यनीतिहरू सबै 16 योजनामा हुन्छ। त्यही भएर पनि 16 योजना पढ्न एकदमै जरुरी छ। अर्को एउटा महत्त्वपूर्ण डकुमेन्ट आर्थिक सर्वेक्षण। आर्थिक सर्वेक्षण एकदमै जरुरी छ। यो चाहिँ रिसेन्ट डाटाको लागि चाहिन्छ आर्थिक सर्वेक्षण। अहिले आर्थिक सर्वेक्षण चाहिँ आर्थिक वर्ष 2081-82 को फागुनसम्मको विषयवस्तुहरू यसमा समेटिएको हुन्छ। यो चाहिँ बजेट आउनुभन्दा एक दिन अगाडि सार्वजनिक भइसकेको छ यसपालिको। अर्थ मन्त्रालयको वेबसाइटमा गएर हजुरहरूले यसको PDF पढ्न सक्नुहुन्छ। आर्थिक सर्वेक्षणबाट रिसेन्ट डाटाहरू हाम्रो के कति पुग्यो हैन सूचकहरूमा भन्ने कुराहरू चाहिँ आर्थिक सर्वेक्षणबाट थाहा हुन्छ। यो एकदमै जरुरी छ। बहुआयामिक गरिबी कति छ, निरपेक्ष गरिबी कति छ, सार्वजनिक संस्थानहरू अहिले कति नाफामा छन्, कति घाटामा छन्। उसो त सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा पनि छुट्टै प्रकाशित हुन्छ अथवा यो आर्थिक सर्वेक्षणभित्र पनि हुन्छ, त्यो पढ्दा पनि हुन्छ। त्यही भएर आर्थिक सर्वेक्षण चाहिँ एकदमै महत्त्वपूर्ण छ। अर्को महत्त्वपूर्ण भनेको बजेट वक्तव्य। यो चालु आर्थिक वर्ष 82-83 को बजेट वक्तव्य पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यसबाट पनि केही प्रश्नहरू सोध्न सक्छ, जस्तै कुल बजेट कति थियो अथवा चालु पुँजीगत वित्तीय व्यवस्थातर्फ के कति थियो, त्यसको पर्सेन्टेजमा पनि याद गर्नुपर्ने हुन्छ। वित्तीय व्यवस्थातर्फ वित्तीय हस्तान्तरणका कुराहरू अथवा कुन मन्त्रालयमा के कति बजेट गयो अथवा महत्त्वपूर्ण के के कार्यक्रमहरू ल्याइए बजेटबाट, यो कुराहरू यसबाट पढ्न सकिन्छ। अब अन्य सामग्रीहरूमा चाहिँ मैले यहाँ लेखेको छैन, तैपनि अन्य सामग्रीहरू भन्ने चाहिँ हामीले पत्र पत्रिकाहरू पढ्नुपर्ने हुन्छ। विशेष गरी गोरखापत्रमा प्रत्येक बुधबार लोकसेवा सम्बन्धी सामग्रीहरू प्रकाशित हुन्छ, त्यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। अनि अन्य पत्रिकाहरूमा सबै कुराहरू त पढ्नु पर्दैन हामीलाई, विचार खण्ड, सम्पादकीय खण्ड अनि हाम्रो टपिक रिलेटेड कुनै आर्टिकल लेखेको छ भने त्यो आर्टिकल पढ्दा पनि फ्रुटफुल हुन्छ, त्यसबाट आइडियाहरू थाहा हुन्छ। यस अन्तर्गत चाहिँ अन्य सामग्रीहरू अन्तर्गत चाहिँ मैले पत्रिकाहरू, ई पेपरहरू राखेँ। अनि अब आफूलाई अध्ययनमा मोटिभेटेड कसरी राख्ने त? सबभन्दा मेन फोकस, पहिलो इम्पोर्टेन्ट कुरा नै यही हो। हामी प्लान बनाउँछौँ, योजना बनाउँछौँ, तर त्यो अनुसार पढ्न सक्दैनौँ। अब मेन कुरा नै यही आउँछ, पढ्न सकेपछि चाहिँ सफल भइने हो साथीहरू। त्यही भएर यसको लागि मैले केही यहाँ कुराहरू आफ्नो अनुभव, मैले लोकसेवा तयारी गर्दाखेरिको अनुभवलाई समेत यहाँ समावेश गरेको छु। म के गर्न सक्छु भन्दा पनि म गर्न सक्छु भन्ने कुरा राख्नु पर्यो। म गर्न सक्छु, I can do it, म गर्न सक्छु भन्ने सकारात्मक माइन्डसेट, पोजिटिभ माइन्डसेट हामीमा हुनुपर्छ। होइन म गर्न सक्दिनँ, सक्दिनँ यी क्या हो, अरू यस्तो जानेको छन्, म त जान्ने छैन भन्ने जस्तो यदि हामीले आफैलाई बोल्छौँ भने हामी त्यस्तै हुन जान्छौँ, हामीमा आँट नै आउँदैन। त्यही भएर म गर्न सक्छु, मैले किन गर्न नसक्ने भन्ने जस्तो पोजिटिभ एफर्मेसनहरू आफूलाई दिनुपर्छ। किनकि हामीले गर्ने सम्पूर्ण कार्यहरू हाम्रै विचार, हाम्रै बिलिफ सिस्टमबाट निर्देशित हुन्छ। हामीले जस्तो सोच्छौँ हाम्रो एक्सन पनि त्यस्तै हुन जान्छ। त्यही भएर सकारात्मक माइन्डसेट, पोजिटिभ माइन्डसेट राख्न एकदमै जरुरी छ। अनि आफूलाई अरू व्यक्तिसँग कदापि तुलना नगर्ने। यो संसारमा भएका कुनै पनि व्यक्ति अरूसँग तुलना योग्य नै हुँदैन मेरो विचारमा चाहिँ। हरेकको आफ्नै छुट्टै एउटा क्षमता छ, योग्यता छ, छुट्टै दृष्टिकोण छ। त्यही भएर कुनै पनि व्यक्तिलाई अर्को कुनै व्यक्तिसँग तुलना गर्नु त्यो मूर्खता हुन्छ। त्यही भएर आफूलाई यो प्रतिस्पर्धात्मक परीक्षा हो, यो तयारीका दौरान अरूसँग तुलना गर्दै नगर्नुहोस्। आफ्नो तुलना केवल आफैसँग हुन्छ। त्यो कसरी भने, हिजो म कस्तो थिएँ, अस्ति म कस्तो थिएँ, अस्ति मैले कति पढेँ, आज मैले कति पढेँ, मेरो पढाइ, मेरो अध्ययन, मेरो ग्रोथ बढिरहेको छ कि छैन, मेरो अध्ययनको ग्रोथ, मेरो पर्सनल ग्रोथको ग्राफ चाहिँ माथितिर उक्लिरहेछ कि तलतिर गइरहेछ, त्यही नै तुलना हो। हिजोभन्दा आज बेटर हुने, हिजोभन्दा आज केही राम्रो हुने, हामी आफैसँग कम्पिटिसन गर्ने हो, अरूसँग हाम्रो कम्पिटिसन होइन। यदि हामीले हामीसँग आफैसँग कम्पिटिसन गर्दै आफूलाई खाएर अगाडि आउन सक्यौँ भने हामीलाई सफलता निश्चित छ। त्यही भएर अरूले यति पढेको छ, मैले त पढेको छैन, अरूले ऊ जान्ने छ, म त जान्ने छैन भनेर तुलना कहिले पनि नगर्नुहोस्। को कति जान्ने छ यहाँ केही सरोकार हुँदैन, केही मतलब हुँदैन। हामीले आफूलाई के भन्छौँ, आफूलाई कसरी लिन्छौँ, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यही भएर अरूले के भन्ला, के सोच्ला भन्ने भ्रमबाट पनि हामी मुक्त हुनुपर्छ। एउटा हिन्दीमा उखान छ नि, सबसे बडा रोग क्या कहेंगे लोग भन्ने हो। यो एकदमै मलाई राम्रो लाग्छ यो भनाइ चाहिँ। अरूले के भन्छ भन्ने सोच्ने नै होइन, आफूले आफ्नो अन्तर्हृदयले भनेको कुरा, आफ्नो अन्तर्हृदयबाट जन्मेको कुरा हामीले आफूले गर्ने हो। त्यही भएर यो अरूले के भन्ला, के सोच्ला भन्ने भ्रमबाट मुक्त हुन सक्यौँ भने हामी फ्री हुन्छौँ। त्यही नै वास्तविक अर्थमा फ्रिडम हो, स्वतन्त्रता हो। त्यही भएर यसमा म जहिले जहिले पनि जोड दिन्छु, यो अरूले के भन्ला भन्ने चाहिँ सोच्नै हुँदैन। अनि अर्को रहेछ डिजिटल डिटक्स। यो एकदमै अहिलेको जल्दो बल्दो समस्या हो साथीहरू, डिजिटल डिटक्स। यो डिजिटल डिटक्स हामीले गर्नै पर्ने हुन्छ, किनकि हामी अहिले सोसल मिडिया, डिजिटल प्लेटफर्मबाट यति घेरिसक्यो कि हाम्रो एटेन्सन स्प्यान नै कम भइसक्यो। हामी एकछिन पढ्न बस्छौँ, हामी त्यहाँ 5 मिनट पनि फोकस हुन सक्दैनौँ। त्यो किन त भन्दाखेरि हाम्रो यो सोसल मिडियाले गर्दाखेरि एटेन्सन स्प्यान नै कम गराइदियो। अहिले रिल्सहरू, युट्युबका सर्ट्सहरू, अनि त्यसपछि टिकटक प्लेटफर्मले गर्दाखेरि 15 सेकेन्डको भिडियो हामीलाई स्क्रोल गर्ने त्यो बानी परिसक्यो, जसले गर्दा हामी लामो लङ फर्म कन्टेन्ट यस्तै यही भिडियोहरू पनि हामी लामो समयसम्म हेर्न सक्दैनौँ। यो एकदमै अहिलेको जल्दो बल्दो समस्या हो। यो फेरि सबभन्दा ठुलो शत्रु हो प्रतिस्पर्धात्मक परीक्षाका तयारी गर्ने साथीहरूका लागि। यस्तो प्रतिस्पर्धात्मक परीक्षा तयारी गर्ने मित्रहरूका लागि, हामीहरूका लागि यो एकदमै ठुलो शत्रु हो, एटेन्सन स्प्यान कम हुनु भनेको। किनकि हाम्रो एटेन्सन स्प्यान कम हुँदाखेरि हामी फोकसै गर्न सक्दैनौँ। त्यही भएर हामीले जति सक्दो डिजिटल प्लेटफर्महरूलाई, सोसल मिडियाहरूलाई चाहिने भन्दा बढी युज नगर्ने, बरु अरू कुनै पुस्तकहरू, अरू कुनै सेल्फ हेल्प बुकहरू पढ्ने, जसले गर्दा हाम्रो माइन्ड क्रिएटिभ बन्छ, केही नयाँ कुराहरू पनि सिकिन्छ। नभए यो रिल्सहरू, सर्ट्सहरू अनि स्क्रोल गर्दै गर्दै घन्टौँ बितेको पत्तै हुँदैन। यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा हो। त्यही भएर डिजिटल डिटक्स एकदमै महत्त्वपूर्ण छ। कठिन समयमा पनि आफूलाई विचलित हुन नदिने। सधैँ समय एकनास हुँदैन, कहिले अल्छी लाग्छ, कहिले पढ्दै नपढे पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ। त्यति हुँदाहुँदै पनि हामीले आफ्नो लक्ष्य, हाम्रो कहाँ पुग्नुपर्ने डेस्टिनेसन के हो त, त्यसलाई चाहिँ सम्झिराख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि यस्तो कठिन समयमा पनि हामीलाई विचलित हुन त्यसले दिँदैन, हामीलाई लक्ष्यतर्फ उन्मुख बनाइराख्छ। त्यो चाहिँ महत्त्वपूर्ण छ। अनि यो गीताको सार हो, कर्म गर तर फलको आशा नगर भन्ने, यो पनि एकदमै महत्त्वपूर्ण लाग्छ मलाई चाहिँ। किनकि हामी धेरै अब्सेस्ड हुन थाल्यौँ कुनै कुराप्रति भने हामी आफै असन्तुष्ट हुन्छौँ। मैले पास नै गर्नु छ, मैले जसरी पनि गर्नु छ, एनी how मैले पास गर्नु छ भन्ने माइन्डसेटले हामीलाई कर्म त गराउँछ, तर त्यो सँगै हामीलाई प्रेसर पनि फिल गराउँछ, जसले गर्दा हामीले यदि सोचेको जस्तो सधैँ एकनास हुँदैन समय, सोचेको जस्तो पढ्न सकेनौँ अथवा कुनै दिन पढ्न सकेनौँ भने त्यसले हामीलाई एकदम डिप्रेस्ड फिल गराउँछ। त्यही भएर म आफ्नो सकेको 100% दिन्छु, तर रिजल्ट के हुन्छ मेरो हातको कुरा होइन। मैले आफ्नो 100% दिन सकेँ भने रिजल्ट पनि त्यही अनुसार आउला भनेर एउटा पोजिटिभ रूपमा सोच्नुपर्छ। हुन्छ नै भन्ने सोच्नुभन्दा पनि मैले 100% दिएँ भने रिजल्ट पनि राम्रै आउला, राम्रै आउँछ भन्ने आफूमा विश्वास गर्न सक्नुपर्छ।
कर्म गर तर फलको आशा नगर, त्यही भनेको यसले। र अन्तिममा भन्नुपर्दाखेरि चाहिँ एउटा मैले यहाँ दलाई लामाको एउटा कोटलाई राखेको छु, internal peace is the most important thing in life. अन्ततः सबभन्दा हामी खुसी हुन चाहन्छौँ, हामी प्रत्येक दिनलाई खुसी पूर्ण रूपमा बिताउन चाहन्छौँ। त्यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको इन्टरनल पिस हो। हामीभित्रको शान्ति, एकदमै शान्त हुनु। जतिसुकै तनाव, जतिसुकै पीडा अथवा कष्ट, पेन भए पनि मनलाई शान्त राख्नु एउटा एकदमै ठुलो सम्पत्ति हो। यति भने आजलाई हजुरहरूको यो सङ्गठित संस्था अन्तर्गत पूर्वयोग्यता परीक्षाको तयारी राम्रो चलोस्, बेस्ट अफ लक। यति भन्दै आजको भिडियो यहीँ समापन गर्छु। भिडियो कस्तो लाग्यो यहाँहरूलाई कृपया कमेन्ट गर्नुहोला, यदि मन पर्यो भने साथीहरूसँग सेयर पनि गर्नुहोला। हस् त, नमस्ते।